सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउने गरी भएका निर्णयमा संलग्न मन्त्री परिषदका पदाधिकारी समेतलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले आज ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मन्त्री परिषदबाट भएका निर्णयमा समेत संलग्नलाई अनुसन्धान गर्न आदेश दिएको हो। सर्वोच्चको यो आदेशसँगै ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा लैजान 2066, 67 र 2069मा तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि अनुसन्धानको बाटो खुलेको हो। यसअघि अख्तियारले मन्त्रिपरिषदको निर्णयमा आफ्नो क्षेत्र अधिकार नरहेको भन्दै 2076 माघ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दामा दुवै पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको थियो। उक्त प्रकरणमा संलग्न रहेको भनेर प्रहरीले पक्राउ गरेका पूर्व कर्मचारी युवराज पौडेलका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले यो आदेश दिएको हो। राष्ट्रिय अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धान नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। आज पत्रकार सम्मेलन गरेर विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करी अन्तर्देशीय सङ्गठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई सुम्पिएको जानकारी दिनुभयो। पक्राउ परेका सबै आरोपितलाई पनि प्रहरीको जिम्मा लगाइने महानिर्देशक ढुङ्गानाले बताउनुभयो। 46 वर्ष लामो इतिहासमा पहिलो पटक विभागले अनुसन्धान चल्दा चल्दै आफ्नो क्षेत्र अधिकारको मुद्दा प्रहरीलाई सुम्पिएको हो। 2 साउनमा विभागले 100 किलो सुन विमानस्थल भन्सारको मूल गेटमा बरामद गरेको थियो। हङकङबाट नेपालमा भित्र्याइएको सो सुन प्रकरणमा हालसम्म 2 जना चिनिया र 1 भारतीय सहित 18 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा 3 जना विमानस्थल भन्सारका कर्मचारी पनि रहेका छन्। सुन बरामद भएको तेस्रो सातासम्म विभागले सुन तस्करको बालुवाटार, लाजिमपाट, सुरखुट्टे र टोखामा 4वटा गोदाममा छापा मारेको थियो। नेकपा माओवादी केन्द्रले 3 महिने पार्टी रूपान्तरण अभियान सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान गर्ने निर्णय गरेको हो। भदौ 16 देखि मङ्सिर 15 गतेसम्म सञ्चालन हुने अभियानमा माओवादीका सबै नेता नागरिकको घर घरमा परिचालन हुने पार्टीले जनाएको छ। अभियान अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल प्रचन्ड 7वटै प्रदेशका 7वटा वडामा गएर नागरिकसँग प्रत्यक्ष साक्षात्कार गर्ने योजना छ। बैठकमा अध्यक्ष प्रचण्डले एउटा पनि घर नछाडिकन अभियानमा जुट्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। अरू पार्टीका नेता कार्यकर्ताको घरमा गएर पनि माओवादीको भ्रष्टाचार विरोधी र विकासको अभियानबारे बुझाउन पनि प्रचण्डको निर्देशन छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको दस्तावेज तयार गर्न 51 गाउँबाट सुझाव सङ्कलन गर्ने भएको छ। हिमाल, तराई, पहाड सहितको भौगोलिक र समुदाय विविधता हुने गरी नागरिक कहाँ पुगेर दस्तावेजका लागि सुझाव सङ्कलन गरिने भएको हो। पार्टीले गठन गरेको 17 जनाको टोलीका प्रत्येकले 3 स्थानमा पुगेर सुझाव सङ्कलन गर्ने भएका छन्। कुन कुन स्थानमा पुग्ने र कहिलेबाट सुझाव सङ्कलन गरिने निर्क्यौल भने भइसकेको छैन। महामन्त्री मुकुल ढकालका अनुसार भौगोलिक र समुदाय फरक पर्ने गरी 51 स्थानबाट सुझाव सङ्कलन गर्ने भएको छ। सुझाव सङ्कलनका क्रममा स्थानीय बासिन्दासँग अन्तर्क्रिया समेत गरिने रासोपाले जनाएको छ। सुझाव सङ्कलन गर्ने स्थान छनौट गर्दा एउटै जिल्लाका 2 ठाउँ नहुने गरी 51 गाउँ चयन गर्ने तयारी गरिएको छ। भौगोलिक र समुदायमा विविधता हुने गरी ठाउँ निश्चित गर्ने जिम्मेवारी दस्तावेज तयारी समितिका सदस्य मनिष झालाई जिम्मेवारी दिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 10 मा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। प्रदेश 102 044 प 8893 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा घाइते भएका मोटरसाइकल पछाडि सवार त्रियुगा 6 जलजलेका 25 वर्षीय सुदीप चौधरीको उपचारका क्रममा जिल्ला अस्पताल उदयपुर गाईघाटमा मृत्यु भएको हो। घाइते भएका चालक त्रियुगा 6 का 22 वर्षीय पङ्कज चौधरी र 27 वर्षीय मुकेश चौधरीलाई थप उपचारका लागि विराटनगर लगिएको छ। घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट थप अनुसन्धान भइरहेको छ। ताप्लेजुङका व्यापारीहरूले खाना पकाउने एलपी ग्यासको भाउ अझै घटाएका छैनन्। सरकारले गत असार 31 र साउन 17 गते गरी दुई पटक ग्यासको मूल्य घटाए पनि ताप्लेजुङका व्यापारीहरूले पुरानै भाउमा बिक्री गरिरहेका छन्। सदरमुकाम फुङलिङ बजारका व्यापारीहरूले पुरानै मूल्यमा ग्यास बिक्री गर्दै आएपछि उपभोक्ताहरू मारमा परेका छन्। सरकारले दुई पटक ग्यासको मूल्य घटाए पनि व्यापारीहरूले नघटाउँदा आफूहरूमा मारमा परेको उनीहरूको गुनासो छ। फुङलिङ बजारमा स्थानीय व्यापारीले ग्यास पुरानै मूल्य प्रति सिलिन्डर 2150 रुपियाँमा बिक्री गरिरहेका छन्। ग्यासको स्थानीय बजार मूल्य केन्द्रको भन्दा धेरै महँगो छ। ढुवानी खर्चका आधारमा ग्यास महँगोमा बिक्री गर्नुपर्ने अवस्था रहेको व्यापारीहरू बताउँछन्। सरकारले पछिल्लो पटक गत मङ्गलबार ग्यासको मूल्य प्रति सिलिन्डर 130 रुपियाँ घटाएको छ। नेपाल आयल निगमले मूल्य घटाएपछि केन्द्रमा ग्यास प्रति सिलिन्डर 1660 रुपियाँ कायम भएको छ। ग्यासको स्थानीय बजार मूल्य र बिक्री वितरणको अवस्थाबारे जिल्ला बजार अनुगमन समिति भने बेखबर रहेको छ। समिति संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी टङ्कबहादुर भट्टराईले ग्यासको बिक्री मूल्यका सम्बन्धमा अहिलेसम्म कसैले कुनै जानकारी नदिएको बताउनुभयो।
झापा र मोरङको छुट्टा छुट्टै स्थानबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। झापाको झापा गाउँपालिका 4मा प्रहरी चौकी टागन डुब्बाबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको साइकल यात्री इलाम माङसेबुङ गाउँपालिका 9 का 30 वर्षीय युवराज लिम्बूलाई शङ्का लागेर चेक जाँच गर्दा साइकलको ह्यान्डलभित्र लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा 2 ग्राम 450 मिलिग्राम ब्राउन सुगर फेला पारी नियन्त्रणमा लिएको हो। यस्तै विराटनगर महानगरपालिका 16 स्थित लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले प्रदेश 102 052 प 7596 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा बेलबारी 4 का 33 वर्षीय सनम गुरुङको साथबाट 910 मिलिग्राम ब्राउन सुगर फेला पारेसँगै मोटरसाइकलसहित नियन्त्रणमा लिएको हो। लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयबाट थप अनुसन्धान भइरहेको छ। आज भोलि र पर्सि झरीको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनको न्यूनचापीय रेखा सरदरको स्थानभन्दा उत्तरतिर रहेको र बिस्तारै नेपाल नजिक आउने क्रम चलिरहेकाले अबको 3 दिन देशभर पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। गण्डकी प्रदेशका एक दुई ठाउँमा राति नै आरी घोप्टे वर्षा हुने सम्भावना पनि रहेको मौसमविद मानन्धरले बताउनुभयो। यस्तै भोलि र पर्सि पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने र केही ठाउँमा ठूलो पानी पर्ने उहाँले बताउनुभयो। यसले गर्दा नदी खोलामा बाढी आउने तथा पहिरो जाने खतरा रहेकाले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। कराचीबाट एबोटाबाद जाँदै गरेको हजारा एक्सप्रेस रेल दुर्घटनामा अहिलेसम्म 15 जनाको मृत्यु भएको रेल मन्त्री साद रफिकले बताउनुभयो। लाहोरमा भएको पत्रकार सम्मेलनमा उहाँले दिएको जानकारी अनुसार 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएका छन्। रेलका डिब्बामा फँसेका यात्रीलाई निकाल्ने क्रम अहिले पनि चलिरहेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। घटनास्थलबाट आएका तस्बिर तथा भिडियोमा सयौंको संख्यामा मान्छेहरू दुर्घटनास्थलमा भेला भएको देखिन्छ। चार पटकको च्याम्पियन अमेरिकालाई पेनाल्टी सुट आउटमा हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। आज अस्ट्रेलियाको मेलबर्न स्टेडियममा भएको खेलमा अमेरिकालाई पेनाल्टी सुटआउटमा 5-4ले हराउँदै स्विडेन क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा 90 मिनटसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि अतिरिक्त 30 मिनट थप गरिएको थियो। थपिएको समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। अमेरिका सन् 1991, 1989, 99, 2015 र 2019को विजेता हो। स्विडेनले भने एकपटक पनि उपाधि जित्न सकेको छैन।